हेलो फ्रेन्ड्स, आज म तपाईहरुसँग एउटा रियल स्टोरी सेयर गर्छु ल। एउटा घरमा बस्ने बहालवालाको र घरबेटीको एउटा फ्यामिली रहेछ तीनजनाको। उनीहरू चाहिँ काठमाडौँमा एउटा घरमा बस्दो रहेछन् हैन। त्यो घर चाहिँ उनीहरूको आफ्नै रहेछ अनि तलको एउटा फ्लोर रहेछ, त्यो फ्लोर चाहिँ उनीहरूले भाडामा दिँदो रहेछन्। अनि एउटा फ्यामिली आएछ तीनजनाकै भाडामा रेन्टमा बस्न भनेर हैन। अनि रेन्टमा तिनीहरू बस्न लागेछन्। माथि चाहिँ घरबेटी बस्दो रहेछ, उनीहरू पनि तीनजना नै फ्यामिली प्लस भाडामा बस्ने पनि तीनजना नै। अनि उसले भाडामा बस्नेले चाहिँ के भनेछ भने एकचोटि, घरबेटी दिदी, यो तपाईहरुको बत्ती चाहिँ यहाँ हाम्रो कोठामा खोइ के भयो, तलको फ्लोरमा एकदम धेरै आउँछ, यो के कारणले हो, बिग्रेको छ कि 100 मिटर तपाईहरुको, एकचोटि चेक गराइदिनुहोस् न भनेर चाहिँ उसले रिक्वेस्ट गर्छ। त्यसपछि भाडामा बस्ने, त्यसपछि घरबेटी दिदीले पनि हुन्छ इलेक्ट्रिसियन बोलाएर बिग्रेको रहेछ भने म देखाउन लगाउँछु भनेर भनेछ। पछि इलेक्ट्रिसियनलाई चाहिँ उसले बोलाएछ, घरबेटी दिदीले इलेक्ट्रिसियनलाई बोलाएछ हैन। अनि इलेक्ट्रिसियनले चाहिँ उसले चाहिँ के भनेछ भने यो 100 मिटर एकचोटि बिग्रेको हो कि हेरिदिनुहोस् न, बिग्रेको हो भने अर्को चेन्ज गर्नु पर्यो, होइन ठिक छ भने चाहिँ ठिकै छ भनेर भनेछ। अनि उसले इलेक्ट्रिसियनले चाहिँ मिटर चेक गरेछ हैन, चेक गरेछ मिटर, अनि चेन्ज गर्नुपर्छ दिदी भनेछ। अनि उसले चाहिँ अर्को 100 मिटर बजार गएर 100 मिटर अर्को लिएर आएर चाहिँ चेन्ज गरेछ है। अनि त्यसपछि त्यही त पैसा अलिकति धेरै उठ्यो भनेर चाहिँ भाडामा बस्ने बहिनीले चाहिँ रिक्वेस्ट गरेको भएर चाहिँ त्यो घरबेटी दिदीले त्यस्तो गरेको रहेछ। पछि इलेक्ट्रिसियनले चेन्ज गरिदियो हैन, नयाँ मिटर राखिदियो अनि बनाइदियो, ल अब ठिक छ, अब केही पनि हुँदैन, अब उहाँहरूको भाडा धेरै उठ्दैन भनेर अनि इलेक्ट्रिसियन गएछ। त्यसपछि अर्को महिनामा चाहिँ उनीहरूको अब भाडा चाहिँ ठ्याक्कै एकदमै एकदमै कम उठ्न लागेछ कि। अब पहिला 30-35 युनिट उठ्थ्यो भने अहिले चाहिँ 4 युनिट अनि धेरै भए 5 युनिट त्यस्तो हुन थालेछ हैन एक महिनामा। अब होला केही साँच्चै नै यस्तै पनि भयो होला भनेर चाहिँ घरबेटीले चाहिँ केही पनि भनेन छ। अनि ठिक छ, मिटर त एक महिना मात्रै भयो चेन्ज गरेको, केही बिग्रेको छैन होला, यस्तै नै होला, केही पनि युज गरेको छैन होला भनेर चाहिँ उसले चाहिँ केही पनि भनेन हैन। त्यही अनुसार चाहिँ गर्दै गयो। अब दिन बित्दै गयो, महिना बित्दै गयो, त्यसपछि वर्ष पनि बितिसक्यो हैन। तर पनि उनीहरूले इलेक्ट्रिसियनलाई फेरि बोलाएर चेक गरौँ न त, यस्तो त कहिले पनि भएको थिएन, 4 युनिट 5 युनिट त अहिलेसम्म उठेको थिएन, किनभने एउटा फ्यामिली नै पुरै बस्छ तल हैन। अनि फ्रिजहरू छ, बत्ती बाल्न परिहाल्यो, अरू चिजहरू छ, टिभीहरू, मोबाइल चार्ज गर्न यताउता, त्यो नर्मल एउटा घरमा जस्तो चल्नुपर्ने हो त्यो सबै थियो, त्यो सबै भइरहेको थियो। तर पनि बत्ती चाहिँ त्यही 4 युनिट 5 युनिट मात्रै हैन। अनि उसले चाहिँ बत्ती पहिला 500 रुपियाँ दिन्थ्यो भने अहिले चाहिँ 50 रुपियाँ दिन्थ्यो। लगभग 1.5 वर्ष जति भइसकेको थियो त्यस्तो गरेको हैन। तर पनि घरबेटीले चाहिँ ठिकै छ नि त भनेर बसिरहेको थियो। अब उसले चाहिँ त्यसरी इलेक्ट्रिसियन नै बोलाएर चाहिँ देखाउने बिग्रियो कि भनेर चाहिँ त्यता भन्दा पनि ठिकै छ नि त भनेर चाहिँ छोडिदिइराखेको थियो। त्यसपछि एक दिन उनीहरूको घरमा के भयो भने पानी पर्छ हैन, पानी पर्छ आकाशबाट। पानी परेको बेलामा चाहिँ उनीहरूको बत्ती जान्छ। अनि बत्ती फेरि इलेक्ट्रिसियन बोलाउँछन् उनीहरूले 1.5 वर्षपछि बल्ल। इलेक्ट्रिसियन बोलाएको बेलामा अनि उसले चाहिँ त्यो घरबेटी दिदीले चाहिँ सोध्छ इलेक्ट्रिसियनलाई, एकचोटि मिटर पनि हेरिदिनुहोस् न, तलको 100 मिटर यस्तो यस्तो भएको छ हैन, 1.5-2 वर्षै भइसक्न लाग्यो, जम्मा 4 युनिट 5 युनिट मात्रै आउँछ, फेरि घरभरिको बिजुली चाहिँ धेरै आउँछ, घरभरिको चाहिँ उसले चाहिँ धेरै नै तिरिरहेको हुन्छ, अनि यो के भएर हो, यो ठिक छ कि छैन एकचोटि चेक गरिदिनुहोस् भनेर चाहिँ इलेक्ट्रिसियनलाई चाहिँ भन्छ। अनि त्यतिखेर जुन अहिलेको इलेक्ट्रिसियन उनीहरूले बोलाएको इलेक्ट्रिसियन थियो त्यो चाहिँ अर्कै इलेक्ट्रिसियन थियो, जुन पहिला आएको इलेक्ट्रिसियन चाहिँ थिएन। अनि उसले चाहिँ हेर्छ हैन, त्यहाँ चेक गर्छ, अनि ठिकै छ, मिटर त राम्रो छ, बिग्रेको छैन भनेर भन्छ। त्यसपछि त्यसो भए ठिकै होला भनेर भन्यो हैन। उसले चाहिँ सबै त्यो स्विचहरू अन गर्दै अफ गर्दै चाहिँ सबै एक एक स्विच चाहिँ चेक गर्छ, घर भाडामा बस्नेको रुमको कुन चाहिँ बत्ती बलेको छ, कुन चाहिँ केमा कनेक्ट भएको छ भनेर चेक गर्छ। अनि उसले हिटर लिएर आएर हिटरमा पनि राखेर भाडामा बस्नेको कोठामा लगेर हिटर राखेर अब चल्छ कि चल्दैन, मिटर चल्छ कि चल्दैन भनेर पनि चेक गर्छ। त्यतिखेर त्यो हिटरको चाहिँ घुम्दैन कि हिटर चलेको चाहिँ त्यो 100 मिटरमा चाहिँ देखाउँदैन। त्यहाँबाट चाहिँ इलेक्ट्रिसियनलाई डाउट हुन्छ, किनभने जुन प्लगमा हिटर जोडेको थियो त्यो हिटर चाहिँ 100 मिटरमा देखाउँदैन, घुम्दैन 100 मिटर। त्यसपछि इलेक्ट्रिसियनले डाउट गर्छ, के भएर हो त यस्तो, किनभने हिटर चलेपछि त मिटर घुम्नुपर्छ छिटो छिटो, तर यहाँ त घुमेन, यहाँ पक्कै पनि केही छ, यहाँ डाउट लाग्छ उसलाई होइन। त्यसपछि सबै स्विचहरू अफ गर्छ उसले, सबै स्विच अफ गर्छ। अनि कति स्विच चाहिँ उसको के हुन्छ, फ्रिज कनेक्ट भएकोहरू चाहिँ फ्रिज चाहिँ अफ हुँदैन, लाइट अफ हुन्छ, फ्रिज अफ हुँदैन, हिटर अफ हुँदैन, त्यस्तो हुन्छ। अनि उसले चाहिँ इलेक्ट्रिसियनले पछि चाहिँ के भएको रहेछ भनेर चाहिँ पत्ता लगाउँछ। त्यसमा पहिलाको इलेक्ट्रिसियनले के गरेको रहेछ भने, पहिला चाहिँ त्यो जुन फ्रिजको कनेक्टर, त्यसपछि अर्को त्यो हाई फेजको हुन्छ नि, त्यो वाला प्लगमा चाहिँ त्यो 100 मिटरमा चाहिँ कनेक्टै गरिदिएको रहेछ। जस्ट कनेक्ट के गरिदिएको रहेछ भने बत्तीको मात्र कनेक्ट गरिदिएको 100 मिटरमा भएर उसको चाहिँ 4 युनिट 5 युनिट उठ्दो रहेछ महिनामा। अनि त्यो कुरा चाहिँ अर्को इलेक्ट्रिसियनले चाहिँ पत्ता लगाउँछ अनि त्यो घरबेटीलाई देखाउँछ, दिदी यस्तो भएको छ भनेर। त्यसपछि घरबेटी सक हुन्छ। त्यत्रो 1.5 वर्षसम्म घरबेटी त्यत्तिकै त्यही 4 युनिट 5 युनिट मात्रै लिएर बसिरहेको हुन्छ होइन। उसले पहिल्यै गडबड छ भनेर पहिल्यै डाउट लागेर देखाउनु पर्थ्यो, तर उसले ठिकै छ घरबेटी भाडामा बस्नेहरू पनि आफ्नै हुन् भन्ने सोचेर चाहिँ त्यस्तो गरेर वास्ता गरेको थिएन। पछि चाहिँ घरमै अरू कामले गर्दाखेरि चाहिँ इलेक्ट्रिसियन बोलाउनु आएको बेलामा, बोलाएको बेलामा चाहिँ ल यो पनि चेक गरिदिनुहोस्, यो बिग्रेको हो कि के हो, 100 मिटर बिग्रेछ कि अरू केही भएको हो कि भनेर चाहिँ चेक गर्न लगाउँदा चाहिँ त्यस्तो भेटाउँछ। यहाँबाट के थाहा हुन्छ भने इलेक्ट्रिसियनहरू अब सबैको टेक्निकल कामहरू त सबैले जानेको हुँदैन नि त। अनि इलेक्ट्रिसियनहरू पनि यस्तोसम्म हुँदो रहेछन्, जबकि त्यो घरबेटीले भनेको पनि छैन, भाडावालाले भनेको पनि छैन होइन। इलेक्ट्रिसियन आफैले त चाहिँ त्यस्तो गरिदिने, कसलाई फाइदा भयो यहाँबाट? घरबेटीलाई पनि, घरबेटीलाई त फाइदा भएन, भाडावालालाई फाइदा भए पनि त्यो इलेक्ट्रिसियनलाई त फाइदा भएन। किन त्यस्तो गरेको होला? त्यही भएर आफ्नो घरमा पनि कस्तो छ के छ विचार गर्नुहोस् है। अनि सबै इलेक्ट्रिसियनको भर पनि नपर्नुहोस्, चेक गर्नुहोस् आफू पनि सँगसँगै गएर। अब धेरै कुरा त थाहा हुँदैन, किनभने टेक्निकल कुराहरू हुन् यिनीहरू भनेका, भए पनि अलिकति डाउट लाग्ने बित्तिकै क्रस चेक चाहिँ गर्नुहोस्, अर्को कुनै इलेक्ट्रिसियन बोलाएर यहाँ भेरिफाई गर्नुहोस्। यो चाहिँ रियल घटना हो, यो यहीँ हाम्रै वरिपरि भएको रियल घटना हो। त्यही भएर मैले तपाईँहरूलाई सेयर गर्नु मन लाग्यो, विचार गर्नुहोस् भनेर। ल आजलाई यति नै, हस् त, नमस्ते।